Hello guys, welcome to another farming vlog. After 10 days पछि होला सायद म चाहिँ ब्याक भइसकेको छु। अनि आजको भिडियो चाहिँ अलि लेट नै स्टार्ट भइरहेको छ। आज चाहिँ प्लान के छ भनेदेखि मेरो रेडी भएको बिरुवाहरू, काँक्रोको बिरुवाहरू स्पेसली त्यो रोप्ने प्लान छ। काँक्रोको बिरुवा भएको ठाउँमा गएर भेटौँ है guys, and welcome to another farming vlog. ल हेर्नु काँक्रोको बिरुवा कति मजाले बढेका, लगभग 3 पात भइसकेपछि हामीले काँक्रोको बिउ रोपिदिनुपर्छ होइन। अब भने चाहिँ यो रोप्नलाई एकदम खतरा भइरहेको छ, तर पानी चाहिँ पर्ला जस्तो मौसम भइरहेछ होइन। त्यही पनि अब जेसुकै होस् भनेर चाहिँ मैले रोपिदिने प्लान गरेँ। सो यो बिरुवा लिएर तल जाउँ अनि तल गएर भेट्नुपर्छ है त गाइस। यस्तो छ यो बिरुवाको हाल चाहिँ। टक्क मैले सेल्टर बनाइदिएको थिएँ। अनि यहाँ अर्को कुरो भनेको चाहिँ नि असिना पानीले काउलीबारीमा हेर्नु त कस्तो असर पारेको, काउली बेडमा यस्तो मजाले गरेछ होइन, असर गरेको छ। अब काउलीको बिउ त राखेको छु मैले प्लास्टिक घरभित्र। अब let's see के हुन्छ। सबैभन्दा पहिला चाहिँ काँक्रो लगाउँ है त गाइस। अनि बोल्ने कस्तो अप्ठ्यारो लागिरहेछ, आफ्टर लङ टाइम भयो नि त, 10 डेज चाहिँ म बाहिर नै भएँ। एन्ड जति दिन बाहिर भएँ त्यति दिन चाहिँ दिनदिनै जस्तो पानी पऱ्यो दिउँसभरि नै। अनि अरू काम चाहिँ धेरै नै गरिसकेँ बिहान बेलुका बिहान बेलुका मिलाएर। So let's go guys to work. यति होइन, तपाईँहरूले पोलिब्याग यस्तोमा राख्नुभयो भनेदेखि चाहिँ यो डल्लाको जरा नचुडाइकन निकाल्ने हो भनेदेखि चाहिँ टक्क लाएर मजाले भिज्ने गरी पानी हालिदिनुपर्छ। यसरी पानी हालिदिन्छु। अनि अरू कुराकोहरूको पनि व्यवस्थापन गर्छु अब चाहिँ म, जस्तै कुटोहरू भयो होइन। अनि त्यहाँ यसलाई चाहिँ मैले प्लास्टिकको मल्चिङ नगर्ने, यसलाई चाहिँ नि नेचुरल पत्करहरूको मल्चिङ गर्ने चाहिँ प्लान गरेको छु। अब let's see, पत्करहरू लिएर आउँ मजाले अनि पत्करहरूको मल्चिङ गरौँ है त। यो कोइरालाको बोटको पत्करहरू चाहिँ यति धेरै भएको कारणले मैले यही कोइरालाको पत्करले नै उस गर्ने प्लान गरेँ। अब मजाले यो झोलामा खोजेर लगाउँ है त। सायद अब डल्ला पनि भिज्यो होला, अब हेरौँ है त कसरी निकाल्ने भनेर। लगभग 4-5वटा बोट चाहिँ रोपिसकेँ होइन। सबैभन्दा पहिला गरौँ चाहिँ मैले चाहिँ माटो तयार गरेको भएर चाहिँ नि मलाई एकदम सजिलो भयो। मैले चाहिँ माटो तयार गर्दा के गरेको छ भने लगभग अब कतिको मलिलो माटो छ त्यो अनुसारले तपाईँले खाडल खन्नुपर्छ होइन, त्यही अनुसारले तपाईँले मल हाल्नुपर्छ। मैले चाहिँ खाडल खने धेरै ठुलो खनिनँ, आलु नै रोप्या भएको कारणले मल प्रशस्त छ होइन। अनि मल हालेँ, कम्पोस्ट मल, त्योपछि कुखुराको मल हालेँ, मजाले मल र माटो मिलाएँ। अनि त्यहाँपछि भनेको ल्याएर गौत हालेको थिएँ। गौत हालेको लगभग आज 10 दिन जस्तो भइसक्यो। अनि 10 दिनपछि रोप्दा चाहिँ यस्तो छ है। रोप्ने ठाउँ यसरी तयार पारेको छु। अनि ट्याक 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 खन्यो। अब यसपछिको भिडियोमा रोपेको भिडियो सिनेमेटिक इन्जोय गर्नुहोस्। त्यति बेलासम्मको लागि चाहिँ इन्जोय the video. So यति खनेर चाहिँ आधी लगभग सकिसक्यो। अब चाहिँ यसमा टक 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 मल्चिङ गर्छु। अनि मल्चिङ गरिसकेपछि पानी हाल्छु। जतिसुकै पानी हिलै भए पनि पानी चाहिँ हाल्नुपर्छ रोपिसकेपछि बिरुवाको सर्नको लागि। साझा साझा पख रोपेको छ, त्यति घाम पनि छैन, यो बिरुवा मजाले नै सर्छ। अब चाहिँ नि मल्चिङहरूमा है त। मल्चिङ गर्दा चाहिँ अहिले चाहिँ के फाइदा हुन्छ भनेदेखि यसरी पातमा धुलो लागेको छ नि, अब पानी पऱ्यो भनेदेखि नि यो मल्चिङ गरे पत्करले चाहिँ नि छेकेर यो पातमा धुलो हुँदैन। अनि बिरुवा लडे पनि पत्करमा लड्छ नि त, सिधै माटोमा लड्दैन। यो चाहिँ धेरै फाइदा हुन्छ। अब त खासै पानीको जरुरत त पर्दैन, जरुरत परिहाल्यो भने पनि बाष्पीकरण छिटो नभएर चाहिँ नि टक्क पानी स्टोर भइरहन्छ, टेम्परेचर मेन्टेन गर्छ। मल्चिङको त धेरै फाइदा छ नि, अगाडिको भिडियोहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। मल्चिङ गर्न सुरु गरौँ है त गाइज। अब लो मल्चिङ पार्ट डन। अब भने चाहिँ नि पानी हाल्नुपर्छ है त। पानी चाहिँ नि जे जस्तो भए पनि पानी चाहिँ रोपेको बिरुवामा, सारेको बिरुवामा हाल्नै पर्छ। पानी चाहिँ नि यसरी हाल्नुपर्छ सर, अलिकति हाले नै पुग्छ, हाल्नु चाहिँ पर्छ जरामा ठ्याक्क पुग्ने गरी है, धेरै हाल्नु नि पर्दैन। लो जी लो, प्लान्टेसन पार्ट डन। अब भने चाहिँ नि पानी लिएर आउँछु सबैभन्दा पहिला। अनि यहाँ आलुको यसरी यो बोटहरू छ, यही बोटले मल्चिङ पनि गरिदिन्छु। जति भ्याउँछ यो पत्करले त्यति गर्छु। अनि त्यसपछि यही आलुको बोटले मल्चिङ गरिदिन्छु। अनि त्यहाँपछि भनेको हाम्रो प्लान छ अर्को के छ भनेदेखि काउलीको बोट पनि रोपिदिउँ कि भन्ने सोचिरहेको छु। अनि बिहान पख चाहिँ ठाउँ पनि रेडी पारेको थिएँ, जुन चाहिँ सर्ट्समा मैले बताएको छैन। सो अब चाहिँ नि पानी लिएर आउँछु, पानी मल्चिङ गर्छु अनि पानी हालिदिन्छु। त्यसपछि अनि तपाईँहरूसँग भेट्छु। त्यति बेलासम्मको लागि चाहिँ see you guys in the next moment, bye bye. लो जी लो, सबै प्लान्टेसन पार्ट डन। अब भने चाहिँ हामी काउली रोप्ने ठाउँमा गएर भेट्छौँ। सबैमा पानी पनि हालिसकेँ, मल्चिङ पनि गरिसकेँ। यसरी आलुको बोटले मल्चिङ गरिदिएको छु। अब यो सुकेर केही फरक पर्दैन। पातको मल्चिङ, पत्करको मल्चिङ गर्नुको फाइदा चाहिँ यही हो है त। प्लास्टिक भने चाहिँ नि इको फ्रेन्डली भएन नि त, यो भने त इको फ्रेन्डली भयो। सो let's go to काउली रोप्ने ठाउँमा। काउलीको ब्याडबाट काउली पनि उखालेर ल्याउँछु है त guys. See you guys in the next moment. लो जी लो, काउलीको बिरुवा पनि ल्याइसकेँ है। यसरी ल्याएको छ पानी हालेर ब्याडमा मजाले उखालेर। सो बिहान चाहिँ मैले यसरी ठाउँहरू तयार पारेको थिएँ। अनि पहिला चाहिँ यसरी रोपेको छ है। सानसानो बिरुवै ल्याएर रोपिदिएँ मैले चाहिँ होइन, टक्क लाएर। अब टक्क यति बिरुवा रोप्छु यसमा, यति एउटामा रोप्छु, भोलि यसो एउटामा रोप्छु। यदि पानी आएर बिगाऱ्यो भने पनि थोरै बिगार्छ नि त, त्यो कारणले step by step by step by रोप्यो भनेदेखि पछि हार्भेस्ट गर्ने हेर नि स्टेप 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 भएर भयो भने त कति दामी हुन्छ नि त गाइज। सो रोप्न सुरु गरौँ है त। लो जी लो, काउली प्लान्टेसन पार्ट पनि डन। अनि त्यहाँपछि आएर पानी पनि हालिदिएँ, पानी पनि ऐन मजाले परिरहेको थियो, त्यही भएर सिनेमेटिकहरू चाहिँ बनाउन पाइनँ। यति भन्दै यो छोटो भ्लगबाट चाहिँ हजुरहरूसँग बिदा माग्छु। हजुरहरूलाई फार्मिङवाला भ्लग डेली हेर्न मन पर्छ कि पर्दैन त्यो कमेन्टमा भन्नुहोला। अनि यो भिडियोको बेस्ट पार्ट चाहिँ के थियो त्यो पनि कमेन्टमा भन्न नबिर्सिनुहोला। यो भिडियोलाई लाइक त पक्कै हान्नुहुन्छ होला। यदि नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब पनि गरेर जानुहोला। यति भन्दै यो भिडियोबाट चाहिँ बिदा माग्छु। भोलि फेरि हेर्नको लागि आउनुहोला। Bye bye guys.